भुल्नै नहुने सहयोग गर्नुभएको पूर्व माननीय मन्त्रीज्यूको जुन सम्माननीय कार्यको लागि हामीले हृदयदेखि नै साँच्ची नै हामी तामाङ सन्ततिहरूले कहिल्यै बिर्सन हुँदैन। फेरि पनि जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नाकामा फुली तिन आनी मरेर लानु के छ नि गरेर राखौँ चिन जानी।
सूचना प्रविधि मन्त्री रहनुहुँदा नेपालका आदिवासी जनजाति मध्येको नेपालको विभिन्न जिल्लामा बसोबास गरिरहेको तामाङ जातिको पहिचान, संस्कृति, भाषा जस्तै हुलाक टिकटमा तामाङ पहिचान झल्काने हुलाक टिकट प्रकाशन, नेपाल टेलिभिजनमा तामाङ भाषाको कार्यक्रम प्रसारण, सोनाम लोसारमा कटौती गरिएको राष्ट्रिय पर्व विधालाई पुनः निरन्तरता दिने जस्ता विविध महत्त्वपूर्ण अविस्मरणीय कार्यको लागि यहाँले गर्नुभएको योगदानको उच्च सम्मान स्वरूप विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्यमा लाग्ने तामाङ जातिको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पर्व चैत पूर्णिमा मेला तेमाल जात्राको पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको समाजप्रतिको असल र प्रेरणादायी कार्यहरू अझ निरन्तर रहिरहोस्, साथै उज्जवल र उच्च राजनीतिक यात्राको हार्दिक मङ्गलमय शुभकामना। माननीय मन्त्री हितबहादुर तामाङ प्रमुख अतिथि, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, छेवाङ तेन्जिङ लामा अध्यक्ष, नेपाल तामाङ संस्कृति घेदुङ, मिति 2081 वैशाख 11 गते। उहाँलाई दोसल्ला सहित चाहिँ यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म संस्थाका अध्यक्ष छेवाङ तेन्जिङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ। कृपया हामीलाई यसरी भुल्नै नहुने सहयोग गर्नुभएको पूर्व माननीय मन्त्रीज्यूको जुन सम्माननीय कार्यको लागि हामीले हृदयदेखि नै साँच्ची नै हामी तामाङ सन्ततिहरूले कहिल्यै बिर्सन हुँदैन। फेरि पनि जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाईको फेरि पनि दाई मन्त्री हुनुहुन्छ दाई, शुभकामना छ दाईलाई।
नेपाल तामाङ सांस्कृतिक घेदुङको आयोजनामा जुन आयोजित यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राख्दै जुन हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका आदरणीय दाई माननीय पूर्व मन्त्री पर्वत गुरुङज्यूलाई फेरि पनि हृदयदेखि नै हार्दिक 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 धन्यवाद टक्राउन चाहन्छु। म मेरो व्यक्तिगत तर्फ, म रामकृष्ण लोको व्यक्तिगत तर्फबाट र नेपाल तामाङ सांस्कृतिक सम्पूर्ण टिमको तर्फबाट आदरणीय दाईलाई हृदयदेखि नै हार्दिक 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 कोटीभन्दा पनि बढ्ताचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सानो छोटो मिठो शुभकामना मन्तव्यको लागि पनि म माननीय पूर्व माननीय मन्त्री आदरणीय दाई पर्वत गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
यो बृहत सांस्कृतिक मेला स्वयम्भूमा रहने यो तामाङ समुदायको अत्यन्त ऐतिहासिक मेला र जो तेमाल मेलाको रूपमा पनि चिनिएको छ, यो मेला र यो सांस्कृतिक कार्यक्रमका संयोजकज्यू छेवाङ तेन्जिङ लामाज्यू र प्रदेश माननीय उद्धव थापाज्यू, समाजसेवी के धमालाजी पनि हुनुहुन्छ र तामाङ घेदुङका सम्पूर्ण केन्द्रीय पदाधिकारी, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा कलाकार मित्रहरू र आदरणीय उपस्थित यस मेलामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फाफुला हार्दिक नमस्कार। यो मेलाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष त यो मेलामा भाषणको कार्यक्रम राम्रो हुँदैन। हाम्रो चाहिँ प्रेम लोचनको गीतहरू जस्तो, अन्य युवाहरूको गीतहरू जस्तो धेरै दिदीबहिनीहरूको गीत चाहिने हो। म तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सांस्कृतिक कार्यक्रमसहित शुभकामनामा हामी सबैले अहिले देशमा निराशा छाइएको छ, सबै विदेश पलायन छ, सबै एक खालको महँगी छ, युवाहरू विदेश पलायन छ। यो निराश, यो खालको पलायनताको स्थितिमा देशमा फेरि पनि स्थिरता आओस्, देशमा सुख शान्ति समृद्धि छाओस्, यसको।
निम्ति राजनीतिक पार्टीहरू हामी सबैले जिम्मेवार बन्नुपर्छ र तपाईहरू ढुक्क र विश्वास हुनुहोस्, मुलुक फेरि पनि एउटा ठिक ठाउँमा आउनेछ, मुलुकले एउटा सही दिशा लिनेछ र तपाई सबै निराशाहरू अन्त्य हुनेछ र सबै हामी शान्ति, सुख, समृद्ध हुनेछ। यसको निम्ति शुभकामना व्यक्त गर्दै यो मेला आयोजक हुने हाम्रा सांस्कृतिक यो तामाङ सांस्कृतिक घेदुङको छेवाङ तेन्जिङ लामा, कार्यक्रम सञ्चालक रामकृष्ण र यहाँका सम्पूर्ण सांस्कृतिक परिवार र यो आयोजकप्रति म हार्दिक धन्यवाद, उपस्थित सबैप्रति धन्यवाद, यो कार्यक्रममा सहयोग गर्ने सबै सहयोगीहरू, सङ्घ संस्थाप्रति पनि धन्यवाद व्यक्त गर्दै म तपाईहरूबाट बिदा लिन चाहन्छु। शुभकामना, लासो फ्याफुल्ला।
र बागमती प्रदेशले हामी आइसके पछाडि यो पछिल्लो निर्वाचन पछाडि नेवार लिपि र नेपाल लिपि र यो तामाङ लिपिलाई सरकारी रूपमा, चलन चल्तीको रूपमा, कामकाजी भाषाको रूपमा यसलाई मान्यता दिएको छ। अब यो तुरुन्तै लागू हुनेवाला छ। यो एउटा खुसीको खबर हो तपाईहरुको लागि। हामीले हाम्रो रीतिरिवाज, संस्कृति, परम्परा, हाम्रो धर्म संस्कृतिलाई हामीले जोगाउन सकेनौँ भने हामी नेपाली भनेर भोलि बिर्सेर जाने अवस्था आउँछ। यसलाई जोगाउने भनेको तपाई हामीले हो। नेवारहरूले जसरी जोगाउनु भएको छ, त्यसै गरी बागमती प्रदेशमा तामाङ जातिहरूको उल्लेखनीय बसोबास छ, जनसङ्ख्या छ। त्यसकारण तपाईहरुले पनि यसलाई मनाउनको लागि, यो रीतिरिवाजलाई जोगाउनको लागि जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, यो उल्लेखनीय छ। तपाईहरु प्रशंसाको पात्रहरू हुनुहुन्छ। त्यसै गरी यो आज सांस्कृतिक कार्यक्रम हो, म धेरै कुरा पनि गर्दिनँ। सांस्कृतिक कार्यक्रम हो। यो सांस्कृतिक कार्यक्रममा उमङ्गका साथ हामीले यो संस्कृति मनाउँदैछौँ भने यो संस्कृतिलाई सांस्कृतिक रूपमा मनाउनको लागि हाम्रो छेवाङजीले असाध्यै राम्रो म्यानेजमेन्ट गर्नुभएको छ। नेपाल घेदुङ सांस्कृतिक टोलीलाई पनि एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो आजको कार्यक्रम सभ्य र भव्य भइराखेको छ र अन्तसम्म पनि सभ्य र भव्य होस्। शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
अब देशको जिम्मेवारी भएपछि धेरै फुर्सद हुँदैन, हामीसँग जस्तो नाच्ने समय हुँदैन। त्यसकारणले म उहाँलाई नचाउनु म यहाँ एउटा गीत लिएर आएको छु। हाम्रो पर्वत गुरुङजी उहाँ एकदमै नाच्नुहुन्छ, पक्कै पनि आयु बढाउनुहुन्छ, अघिपछि नाच्नु पाउनुहुन्न। आज हामीलाई साथ दिनुपर्छ उहाँले, हो कि होइन हजुर? सरीकोट दोलखा म जाँदा बाटो त मुनि, तिन तले घर, तिन तले घरको जोरबा, तिन तले घरको जोरबा, बिरानो गाउँको होइ दौदर भेट भयो यहाँ घर कहाँ। नाकामा फुली तिन आनी मरेर लानु के छ नि गरेर राखौँ चिनजानी। हुन्छ कि हुँदैन? जात्रामा त नयाँ नयाँ मान्छेले पनि चिनजानी गर्नुपर्छ। यसो दायाँ बायाँ पनि हेर्ने गर्नुहोस् है, तपाईँको छेउतिर मलाई हेरोस् न भनेर आएको पनि हुनसक्छ।
पछाडि अलिक यसो साइड लगाइदिनु है।